यस्तो छ।
Happy new year.
Hello hello hello, good morning, happy new year from Solma दिक्तेलबाट यहाँ सबैलाई ह्याप्पी न्यु इयर।
ए दाजु,
हामी चिन्छौँ नि त होइन, यो चाहिँ खोटाङ दिक्तेलमा पो मजाले भेटघाट भयो त होइन।
आज दाइसँग गजब दिन भेट भएको छ। हो।
आउनु है हाम्रो नगरपालिका दिक्तेल रूपाकोट मझुवागढीमा।
यस, गुड मर्निङ साथीहरू सबैलाई र नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज वैशाख 1 गते 2082 साल, म घरमा छु, खोटाङ दिक्तेल सोल्मामा छु। बिहानै यतिखेर म एकछिन दिक्तेलतिर लाग्दैछु, किनभने हाम्रो दयाहाङ नायक सदाबहार नायक हाम्रा दयाहाङ राईजी आउनु भएको छ दिक्तेलमा थार रेड पान्डा महोत्सवको लागि। आज उहाँलाई हामी स्वागत गर्दैछौँ दिक्तेलमा र हाम्रो सबै प्रतिनिधिहरू पुगिसक्नु भएको खबर आएको छ। म पनि त्यता लाग्दैछु, हेरौँ उहाँहरूसँग सम्भवतः भेटघाट हुनेछ मेरो। र अब आजको गतिविधि, दिनभरिको गतिविधि म यहाँहरूलाई समेट्नेछु। आज हामी हुर्लुङ जानेछौँ त्यहाँ महोत्सवको उद्घाटन कार्यक्रममा, अनि त्यहाँबाट रूपाकोट जाने कार्यक्रम छ। दयाहाङजीहरू चाहिँ रूपाकोट पुग्नुहुन्छ, म चाहिँ सायद पुग्दिनँ होला। म चाहिँ अब घरै फर्किन्छु होला कार्यक्रम सकेपछि। र यहाँहरूलाई मैले आज स्वागत गरेँ। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, समृद्धिको शुभकामना सहित नयाँ वर्षको पुनः एकचोटि हार्दिक मङ्गलमय शुभकामना। Happy new year, happy new year. हल्खुवाको gate बन्दैछ यहाँ दाईहरू, माइला दाईको नेतृत्वमा हल्खुवाको यहाँ गेट बन्दैछ यतातिर। आज नयाँ वर्षको बिहानै खटिरहनु भएको छ गेट बनाउने, किन 3 गते पर्सि चाहिँ हल्खुवा छ, त्यसको लागि हाम्रो यो स्वागत गेट बन्दैछ घरको आँगनमा। र यहाँ बिजुलीहरू धेरै टाँगिसकेको छ हाम्रो। Hello hello hello, good morning, happy new year from Solma दिक्तेलबाट यहाँ सबैलाई ह्याप्पी न्यु इयर, नयाँ वर्ष 2082 सालको।
Happy new year. म अब मुख सुख धोएर म यो फेरेर लुगा धुन्छु।
हिजो रातभरि सेकुवा पोलेको लुगाहरू सबै मैला मैला खरानी खरानी बनाएको छ। यस्तो छ है साथीहरू।
उदाइले के भन्दै हुनुहुन्छ?
हस्, धन्यवाद नारायण सर। हाम्रो नगरको अभिभावक आदरणीय व्यक्तित्व नगर प्रमुखज्यू, हामी सबैको मन मस्तिष्कमा बस्न शिखर नायक अभिनेता दयाहाङ राईज्यू, सङ्गीतको शिखर पुरुष आदरणीय व्यक्तित्व शान्तिराम राईज्यू, वडाध्यक्षज्यूहरू, राष्ट्र सेवा कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू र नगरका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक नमस्कार। आज हाम्रो अगाडि विशेष गरेर कलाकारज्यूहरू हुनुहुन्छ। कलाकारहरू चाहिँ सबैभन्दा पहिलो चेत हो। हामी बिहानै उठे पछाडि कता जाने भनेर अल्मलिन्छौँ। त्यस्तो बेला म गीत सङ्गीतहरू सुन्छु, हेर्छु, अलिकति मनले छानेको फिल्महरू हेर्छु र आफ्नो गन्तव्य तय गर्छु। कलाले, गीत सङ्गीतले तपाईँलाई तपाईँको उद्देश्यहरू स्पष्ट गर्छ। त्यसैले पहिलो नक्षत्र पनि हो कलाकारहरू, आफ्नो उद्देश्यसम्म पुग्छ। र आज दयाहाङ दाई हुनुहुन्छ, शान्तिराम दाई हुनुहुन्छ, उहाँले यो मुलुकको लागि, यो माटोको लागि अथाह योगदान गर्नुभएको छ। आज यो हलमै सरक्क अलिकति माटोको सुगन्ध फैलिएको छ, किनभने उहाँहरू यहाँ।
नगरपालिकाबाट अब हामी यो बाटोबाट हो लागेको साथीहरू, ए सबै यता लाग्यो। हामी चाहिँ अब दयाहाङजी अगाडि गइसक्नुभयो नगरपालिकामा।
हामीलाई औपचारिक कार्यक्रम स्वागत सानो कार्यक्रम राखियो नयाँ वर्षको दिन। र हामी अब आज रेड पान्डा थार महोत्सवको लागि हामी होर्लुङतिर लाग्दैछौँ। हाम्रो टोली अगाडि बढिसकेका छन्।
हजुर होजुर सर, हजुरको पनि होजुर हो।
दिक्तेल नगरपालिकाको कार्यालयबाट हामी अब अगाडि बढ्दैछौँ।
थिएटरमा काम गर्दैछु। हामीलाई बुद्धि दाईहरूले चाहिँ ट्रेनिङ दिनुभएको
हामी दयाहाङ राईज्यूहरू
परिवर्तन थिएटर भन्ने छ कहाँको।
यसरी चाहिँ अब मुन्दुम ट्रेलतिर हामी लाग्नेछौँ। उहाँ फोटो खिच्ने कार्यक्रममा व्यस्त हुनुहुन्छ। अब
ए दाजु,
हामी पनि छौँ नि त होइन, यो चाहिँ खोटाङ दिक्तेलमा पो मजाले भेटघाट भएको होइन हाम्रो यो यस्तो छ।
आज दाइसँग गजब दिन भेट भएछ। हो
एकछिन यहाँ सानी दाइको सकेपछि सानी दाइको सकेपछि
नयाँ वर्षको दिन
ल नयाँ वर्षको दिन शुभकामना दिँदै खोटाङबाट हामी ल आउनु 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 आउनुहोस् आउनुहोस्, बसौँ।
म नि खिच्नु
हाम्रै हो, हामी नै हो, हामी पनि रैथाने हो यहाँको।
ल खिच्नु न, पाउँछ। ए पाउँछ, फास्ट खिच्नु।
लो लो राजन सर ड्यापै।
हस्, धन्यवाद दाइ। के
अब म घरमा यहीँ नजिकै मेरो त भात खाएर यो हल्सुवाको लागि स्वागत गेट चाहिँ यस्तो बन्दैछ साथीहरू। यो जस
बेहुला मान्छे बेहुला चाहिँ फेरि निर्देशन दिँदैछ पुरा त्यहाँ लाज सरम छैन।
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। मलाई लाज लाज पनि लागिरहेछ।
अरू भन्दैन भने चाहिँ अघि।
पहिला आइज त।
गेट यो उत्तरी गेट हो, अर्को पूर्वी गेट छ तल, यो उत्तरी गेट हो, दुईटा गेट हो बन्दैछ। अब
उ त्यो चोया मलाई समाउनु दिया त, यहाँ खुट्टाले त्यहाँ जानु भएन क्या।
माइला दाईको नेतृत्वमा राजकुमार सर माथि चढिरहनु भएको छ, सुरेश सरले वनमाला ल्याउनु भएको छ। जे होस्,
ए नझुन्ने नझुन्ने,
म चाहिँ अहिले भर्खर दिक्तेल गएर आएँ, किनभने दयाहाङ राईज्यू नायक उहाँ लगायत हामीलाई नगरपालिकाको सभा हलमा मेयरज्यू लगायत उहाँहरूको पदाधिकारीहरूले स्वागत गर्ने कार्यक्रम थियो र बिहान हामी त्यहाँ स्वागत थापेर दयाहाङ राईज्यूहरू त्यहाँ चित्रकला प्रदर्शनतिर लाग्नुभयो।
यो पनि हुन्छ, त्यसले नि
त्यताबाट चाहिँ रेड पान्डा महोत्सव उद्घाटनतर्फ जानुहुनेछ। म चाहिँ घर आएर अब यहाँ खाना खान्छु अनि खाना खाएर म त्यसतर्फ प्रस्थान गर्नेछु। लगभग 10:30 बजे म पुग्नेछु, होर्लुङ पुग्नेछु। हामी यहाँ काम भइरहेको छ धमाधम। अनि अब नयाँ वर्षको दिन हो आजको दिन, 82 सालको यो नयाँ वर्ष ले नयाँ कुराहरू लिएर आइरहेको छ। सो हामी गाउँमा छौँ, गाउँको एउटा घरको खास गरेर म जहाँ जन्मेँ जहाँ हुर्केँ यिनै घरहरूमा, यिनै ठाउँ, यिनै माटो, यिनै चराचुरुङ्गी, रुख बिरुवा, खोला नाला, यिनीहरूसँग म साक्षात्कार गरिरहेको छु। रमाइलो भइरहेछ। पोखराबाट माइला दाई र माइली भाउजू आउनु भएको छ, माइली भाउजू आउनु भएको छ, जेठा दाईहरू उता हुनुहुन्छ।
खै त जाँडले खाने होइन हौ, बोकेर हिँड्ने झोलामा। भातसँग पनि कोही जाँड खान्छ? खाँदैन यहाँ तिर्खाम लागेको छ।
यहाँ जाँड ल्याउ न, यता यता ल्याउ, खाँदै गरौँ, भात पस्काउँदै गर।
काम गर्नेले भातसँग खान्छ कि मेलामा खान्छ?
जाँड खाने कार्यक्रम छ, अब जाँड खाँदै कार्यक्रम गर्ने। त्यो टेक्ने ठाउँ चाहिँ बलियो बनाऊ है साथी हो, बङबङ्गै झरौला है साथीहरूले।
चिर न त्यसलाई पनि चिर बिचमा ठ्याक्कै बिचमा।
यो चाहिँ उत्तरी गेट हो, हाम्रो घरमा प्रवेश गर्ने।
अनि माथि बनमाला पनि तयार गर, एकैचोटि माथि फिक्स गर्नु।
वनमाला पनि हाल्दै आउनु
माथि माथिको चाहिँ तल चाहिँ बरु बिस्तारै बनाउला, माथि फेरि यो कसरी त्यो हो, त्यो चाहिँ टाइट गर्छ है कि चोया छोटो हुन्छ। अनि बनमालामाथि यो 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 पनि लगाइदिइहाल्ने अहिले लहरे कसकस गरेर। त्यसले साइजमा ल्याउँछ नि होइन?
हो, ल अरे चढाइदिउँ।
त्यसले साइजमा ल्याउँछ नि त्यो भाटा लगाएपछि।
साथीहरू, 82 सालको पहिलो दिन, नयाँ वर्षको दिन। अब जाँड गाउँमा चाहिँ अचाक्ली ड्यु बिहान उठेदेखि बेलुकासम्म ड्यु खाएको खाएकै गर्दा रहेछन् दाजुभाइहरू। लगभग म आइसकेपछि यहाँ 7 कार्टुन जति मैले किनिसकेँ ड्यु। यति महँगो ड्यु बिहानदेखि खाँदा रहेछन्। लगभग यो एक हप्तामा झन्डै दिनको 2 दिनमा एक कार्टुन सिध्याउँछन्।
हिजो लिएको नि सिद्धिसकेछ, हिजो लिएको
हिजो लिएको पनि सिधिसकेछ।
तिनवटा खोल्छु।
एक कार्टुनले 2 दिन पुग्दैन, एक कार्टुनको 2020 रुपियाँ पर्दो रहेछ।
अहिले त महँगो भएछ।
यस्तो खपत हुँदो रहेछ ड्युको। र मैले चाहिँ गाउँलेहरूलाई के भनेको छु भने बिहान उठ्ने बित्तिकै एक गिलास जाँड खाउँ, खानै पर्यो भने दिउँसो बरु एक गिलास ड्यु खाउँ, तर ड्यु नखाउँ भनेको बिहानदेखि बेलुकासम्म एकैजनाले एक जम्बो खाँदो रहेछ यहाँ। अनि ल कति धेरै ड्यु खाइँदो रहेछ। त्यसले गर्दा मैले चाहिँ ड्यु होइन जाँड खानु, जाँड र रक्सी नै खाउँ, तर आफ्नो स्वास्थ्यले कति पचाउन सक्छ त्यति खाउँ, मर्ने गरी नखाउँ कुनै पनि कुरा।
यहीँ आइपुग्नु भएको थियो।
र म चाहिँ भर्खर दिक्तेलबाट घर आइपुगेँ। अब यहाँ भात खाने, किनभने अब दुर्लभ रेड पान्डा तथा थार महोत्सव र मुन्दुम ट्रेलको उद्घाटन कार्यक्रम छ। त्यहाँ दयाहाङ राईज्यू आइसक्नु भएको छ। हामी अघि भेटेर भर्खर मात्रै छुटेको र हामी उहीँ भेट्ने सल्लाहसहित उहाँ चाहिँ दिक्तेलमा हुनुहुन्छ। अब खाना खानु उहाँ जानुभएको छ, म चाहिँ घर आएको छु खाना खानको लागि। सो यो नजिकै हो, 5 मिनट हो दिक्तेलबाट। म यहाँ आइसकेँ। अब यो खाना खाएर म फेरि त्यसतर्फ प्रस्थान गर्नेछु। यहाँ साथीहरूले हलुवाको गेटहरू पनि तयारी गर्दै हुनुहुन्छ, स्वागत गेटहरू पनि तयारी गर्दै हुनुहुन्छ। यहाँको पनि तयारी, किनभने पर्सि 3 गते छ कार्यक्रम, घरमा ठुलो कार्य छ। अनि 4 गते रेस्ट हुन्छ होला, 5 गते अनि ठुलो चिन्ता बसाउने, धामी बसाउने, 6 गते सरुको बर्थडे, अनि 7 गते काठमाडौँ प्रस्थान गर्ने, यो खालको प्याक सेड्युल छ। हिजो चाहिँ हामी खानी डाँडा गयौँ अनि मझुवागढी गयौँ, त्यहाँको घुम्न त्यतातिर गयौँ। हामी पेन टावर पनि घुम्यौँ अनि मुन्दुम रिसोर्टमा अस्ति गएर भिडियो पनि सुटिङ गऱ्यौँ, एउटा म्युजिक भिडियो पनि। र अब यहाँहरूलाई म जन्मेको ठाउँमा मेरो बसाइ यो 2 हप्ता कस्तो छ यहाँहरूलाई मैले जस्ट जानकारी मात्रै गराउनु खोजेको। यो म I'm not professional blogger, म चाहिँ खालि एउटा डकुमेन्टेसन होस् भन्ने हिसाबले मात्रै यो भिडियो बनाइरहेको छु। Thank you. अब हामी फेरि अगाडि आजको बेलुकासम्म कता कता म पुग्नेछु, कता के के हुनेछ, म सबै तपाईँहरूलाई छोटो छोटो क्लिप्सहरू मात्रै भिडियो खिचेर देखाउनेछु। किनभने म आफै कति भिडियो क्लिप्स खिच्न पाउँदिनँ। म क्यामेरा समाउनु कि यता मोटरसाइकल चलाउनु कि यता, किनभने मेरो त्यो गोप्रो क्यामेरा होइन, यो चाहिँ सामान्य आइफोनबाट खिचिरहेको छु मैले यो भिडियो। र यतिखेर म घरमा छु साथीहरू, जाँड खाँदै। अब कुखुरा काटेको छ बिहानै राजु मेरो जेठा दाइको छोरा भतिजीले भालेको मासु खाएर हामी हिँड्नेछौँ। हिजो चाहिँ सुँगुरको सेकुवा खाइयो बेलुका, न्यु इयर इभमा चाहिँ सुँगुरको सेकुवा खाइयो अँधेरो अँधेरोमा राति, बत्ती पनि घरिघरि झ्याप झ्याप गइरहँदो रहेछ यता। अब खाना खाने कार्यक्रम रहेको छ।
ओइ सारा
सरू म्यामलाई भिलेज गाउँ यस्तो थापेको छ, यति इन्जोय गरिरहेको छ मेरो बुढीले। वा
हेर न फुट्यो।
ल
होइन फुट्यो कि क्या? ए
कराउने, कुखुरा धपाउने, सरू म्यामलाई ठ्याक्क गाउँको रियल यहाँको बुहारी रामान राईको, रामान मनहिराको कान्छी बुहारी,
कराएको छैन म उता काठमाडौँ जस्तो है कान्छी, कराएको छुइनँ मैले, के गर्नु परेको छैन, कराएकै छैन। म चाहिँ को लगाएर बसेको, घर पनि सन्चेको छैन, यति ढुक्कले बसेको छु।
रामान मनहिराको कान्छी बुहारी भएर चक्क कुनामा बसेको छ, जाँड खाएको छ।
अँ जाँड खान्छु।
आलु उसिनेर खाएको छ, मकै भुटेको खाएको छ, गाउँ घुमेको छ, फुर्लुङ लुङ लुङ।
मासु चाहिँ खाएको छु। माइली माइली नाना चाहिँ हिँड्नु मान्नुहुन्न, जाम भन्छु मुला नै सुला भन्नुहुन्छ।
अनि माइली नाना चाहिँ राजलक्ष्मी नाना चाहिँ कता उहाँ माइतीतिरै, माइती नजिक छ,
मलाई माइती सुख छ जान्न तिम्रो घर भन्दै हुनुहुन्छ।
नजिक छ उहाँको माइती। अनि
यहाँ इरिटेट हुन्छ नि फेरि
यहाँ हल्ला खल्ला छ केटाकेटी, उहाँलाई दिक्कम लाग्दो रहेछ। छिटो भात पस्काउनु पछि यहाँ रेड पान्डा महोत्सव जानु पनि ढिलो भइसक्यो। चट्ट खाइन्छ साथीहरू। अब
पऱ्यो होइन। ओ एनिसा र सारांश
यसमा काउली पनि हुन्छ ल, पिठो भात
काउली काउली ऊ त्यो मलाई उ त्यो है, ऊ त्यो प्लास्टिकमा जिरे खुर्सानी छ।
मासु
मलाई माइतै सुख छ।
यहाँ कसो
जाँड कहाँ राखेको छ अरू चाहिँ टेबलमा छ।
ऊ त्यो टेबलमा छ पर, यहाँ बसेको हुन्छ
आज चाहिँ घाम पनि मजाले लागेको छ।
बासी
नयाँ वर्ष त
आज त हामी त मुला खत्तम जाने हो।
यो त नि सुकाउँछ
नयाँ वर्षमा
नै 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 सुकाउन नजाने, भाइहरूलाई उ गर्नु गाह्रो हुन्छ क्या कन्ट्रोल गर्नु।
बेलुका राति चाहिँ रूपाकोटमा बस्नुपर्ने भन्ने छ होइन।
तपाईँ कतिखेर आउनुहुन्छ?
4 बजीतिर त म फर्किहाल्छु, दिक्तेल हुँदै आउँछु, फ्लेक्सहरू बोकेर आउँछु दिक्तेलबाट।
पखेटाहरू छैन?
काटेको नि अनि तल राखिरहेको थियो कि टमाटर
सम्भवतः हाम्रो
थाहा छ मलाई।
बोराको दिएको नि।
दयाङ राईज्यूहरू पनि रूपाकोट बस्नुहुन्न जस्तो छ।
किन
खै म बस्दिनँ होला भन्दै थिएँ। दयाङ र मलाई चाहिँ त्यहाँ एउटै रुममा बस्ने व्यवस्था मिलाएको रहेछ। अब म पनि बस्नु सक्दिनँ, रूपाकोटमा जाडो पनि हुन्छ, राति टेन्टमा सुत्नु म डर पनि लाग्छ क्या त्यहाँ
नपुग्यो फेरि
उ देऊ न मलाई जिरे
र चितुवाले एक गाँस बनाइदियो भने।
जिरे जिरे
खै काउली र
हल्का पिरो छ क्या,
एक पिस होइन, आलु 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 एउटा काउली र
पिरो छ जस्तो लाग्छ मलाई, हल्का कम्ती
आहा।
जिरे ल्याउ त जिरे।
साराम भात खानौ?
यता अहिले यता छ उता छ
Happy new year.
Happy new year, happy new year बुढी।
के थाहा छ उता पनि यहाँ आएर
अब
अर्को त
झ्याक्क हुन्छ नि त तलै हरायो।
एउटा न्यु भेटिहाल्यो होइन,
ए झन्डै पोख्यो।
यो भात खानु पनि साह्रै साह्रै
न्यु पाइहाल्यो होइन, फेरि आयो होइन।
आहा
उताहरू आउने अङ्कल माथि बाजेहरू मनु बाजेहरू आउनु
को
हिजो भोजपुर आएर बसेको अरे नि त।
को को आउनु सबै छोरा पनि आउनु रहेछ सागर अङ्कल।
सरी म्याम, आज न्यु इयरको नयाँ वर्षको पहिलो भात, पहिलो दिनको खाना खाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ गाउँमा
मिठो गाउँमा वर्षभरि गाउँमै खान्छ कि क्या,
है? भाले
घर बनाउने होइन त।
यतापट्टि घर बनाउनु पर्ने भयो।
के छ माइला दाइको भनाइ?
माइला दाइ र मेरो एउटा घर हुने भयो। अब यो चाहिँ जेठा दाइ, अबको छोरा राजु, उनको टिम बस्छ यहाँ। हामी चाहिँ अलिक उतापट्टि हो।
यो मतान भत्काउने हो, त्यो बनाउने
मचान भत्काउने अनि
कस्तो कोठावाला कस्तो बनाउने सोध्ने
ढलानवाला बनाउने क्या,
एउटा बनाउने
एउटा
तल चुलाहरू राख्नुपर्छ क्या, चुला छुट्याउनुपर्छ मसिनो।
एउटा एउटा चुला कोठा
तल एउटा एउटा चुला, यहाँ चुला मेरो, यतापट्टि चुला माइलाको, अनि त्यही माथि एक एकवटा कोठा। त्यहाँ चाहिँ ऱ्याकै ऱ्याक बनाउने, लुगाहरू साह्रो भुइँभरि छरिँदो रहेछ, काठको ऱ्याकै ऱ्याक बनाउने।
सरसरी यसरी सोर्नेवाला क्या, त्यही मान्छेलाई दिएर।
दराज जस्तै दराज किन्नु परेको नि त। च्या
अर्को
ओको वाती चाहिँ तुमलाई साह्रो तिमीको मेवाङेको। अब यो उत्तरीतर्फको गेट चाहिँ बन्यो, तर अब यहाँ फ्लेक्स हाल्न बाँकी छ। यो एउटा गेट तयारी भयो। अब दक्षिणतर्फको पूर्वीतर्फको गेट बनाउन बाँकी छ। साथीहरू खाना खाँदैछन्,
ए जानु त पर्ने हो त।
गेट बनाउने साथीहरू खाना खाँदैछन्।
काकी र ऊ सीताराम बुढी।
यसपछि बनाउने होइन माइला तल्लो गेट।
अँ अब भात खाएर हामी 1 घन्टा रेस्ट है।
ल यो गेट
ए सुरेश,
खाना अङ्कल खाने दिउँ।
हो केटा, रेस्ट हो अब 1 घन्टा।
अब भात खाएर 1 घन्टा रेस्ट, त्यसपछि हामी तल।
1 घन्टा। ल भात सक्यो। सुरेशले भात खान्छ कि?
मलाई गरिदिए।
ल कान्छी यता भात ल्याऊ है। काकाहरूलाई रन्जनीमा भात खानुभन्दा अगाडि जिउ खानुभन्दा जाँड खाएको राम्रो, ठिक छ। रक्सी चाहिँ नखानु।
होइन, म अहिले माथि पर साह्रो परेको त्यो खानु लाग्यो।
हाम्रो केटाकेटीहरू नयाँ वर्षको दिन हेर, आम्मामा जिउ त काखमै राखेर बसिरहेको छ एउटा मासु। ह्याप्पी न्यु इयर भन,
Happy New Year!
Happy new year भन। फेरि दुईजना एक, 1 2 3।
Happy New Year!
यस्तो छ हाम्रो। ह्याप्पी न्यु इयर भन त केटा। Happy new year. अब चाहिँ रेड पान्डा र थार महोत्सवको उद्घाटनको स्थलतर्फ अब लाग्दैछु म चाहिँ। त्यहाँ दयाहाङजीहरू पुगिसक्नु भएको छ। मलाई पुग्न आधा घन्टा लाग्छ अब यहाँबाट, 10:45 बज्यो। त्यहाँ भव्य उद्घाटन हुनेछ, भव्य रमाइलो हुनेछ। जिल्लाका सबै गण्यमान्यहरूको उपस्थिति रहनेछ। म चाहिँ अब त्यसतर्फ लागेँ। अब बाँकी कार्यक्रम के कसो हुनेछ यहाँहरूलाई सम्भव भएसम्म देखाइनेछ, नत्र त्यहाँको केही झलकहरू हामी देखाउनेछौँ। हामी चाहिँ होर्लुङ आइसक्यौँ, कार्यक्रम उद्घाटन स्थलमा आयौँ। काका भतिज र मानिसहरूको व्यापक जमघट भइरहेको छ यहाँ चाहिँ। यता विभिन्न स्टलहरू राखिएको छ। विभिन्न यो ठाउँ मुडेबाट 1 किलोमिटर कि 2 किलोमिटर हो?
मुढहरू लगभग 1.5 किलोमिटर छ त।
1.5 किलोमिटर होर्लुङबाट उता नमखलातिर जाने ठाउँमा आइपुगेका छौँ हामी। यो चाहिँ भन्ज्याङ हो। भन्ज्याङमाथि सोलीमा भन्ज्याङ चाहिँ चिल्लो राखिएको छ। नमस्ते नमस्ते, ठिक छ नि? कतिखेर आउनुभयो? कतिखेर आउनु? म 2 हप्ता जति भयो। हजुर, यो थार र रेड पान्डाको यहाँ हुने सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्दछौँ भनेको छ यहाँहरू। यहाँ चाहिँ यस्तो छ अवस्था।
ओ शान्तिराम भाइ नमस्ते।
हजुर नमस्ते हजुर। यो रेड पान्डा तथा थार महोत्सवको उद्घाटन स्थल चाहिँ यहाँ छ। अस्ति हामीले यहाँहरूलाई हल्का र चाहिँ देखाएको थियौँ। आज मानिसहरूको भिडभाड छ यस्तो। विभिन्न स्टलहरू छ यता। यस्तो छ महोत्सव स्थल। संयोगले यो महोत्सवमा आउने मौका पाइयो। दयाहाङजी आइसक्नु भएको छ जस्तो मलाई लागिरहेको छ। पन्तुम ट्रेल भिजिटर।
घर यता हो।
कहिले आउनु?
भयो 2 हप्ता जति भइसक्यो।
2 हप्ता भइसक्यो।
हो। नमस्ते। ठिक छ। दयाङ आएको?
आइपुगेको छैन।
आइपुगेको छैन। ठिक छ। दयाङ हामी कुर्छौँ एकछिन यतै। गजब रहेछ, गजब। खोइ हाम्रो सोल्मातिरको स्टलहरू कता कता छ?
सोल्मा त माथि हामी त प्रस्तुति जान्छ कि हजुरको एक दुईवटा?
ए जाँदैन, त्यो तयारी छैन हामीलाई आदेश। ए हो, ओहो, के छ, ठिक हुनुहुन्छ नि? ल, यो भव्य महोत्सव रहेछ होइन हाम्रो खोटाङको दिक्तेलको।
दादा नमस्कार, झुकिएर आउँछ है म पनि फेरि।
टिम नगरका
यहाँ यतापट्टि आइदिनु पर्ने भयो हजुर। अब यो कम्ती गरिदिनु हुन्छ त, भिडियो छ कि
सेल्फीमा हामी पनि त अटाउँदाखेरि चाहिँ एकजना सङ्ख्या मात्रै बढ्ने हो।
त्यो सरोज जतिको एउटा
दाइ आउनु
ल है।
ग्रुपमा एउटा।
यो चाहिँ भ्लग हो, भिडियो, यो चाहिँ भिडियो हो, यो भिडियोमा
ए भिडियो परेछ नमस्कार।
मैले यो उत्पादन चाहिँ फेसबुकमा देखाएको छु तपाईँहरूको। यो कोदोको रक्सीको यसलाई ब्रान्डिङ गर्नुभएको रहेछ। यो हाम्रो स्थानीय उत्पादनको प्रवर्धन हुनुपर्छ, यसलाई व्यावसायिक बनाउनुपर्छ। तपाईँहरूलाई बधाई छ, राम्रो गर्नुभएको रहेछ। हाम्रो स्थानीय उत्पादनहरू, अचार पनि है, ओइपा, अब अचार उद्योग ओइपा। अरू के छ हाम्रो? मेहेल बेरी वाइन, यहाँ वाइनको मेहेल बेरी वाइन, यो वाइनको स्थानीय उत्पादन हो यो चाहिँ। यो कठुवा, यो चौरीको, यो पनि हामीले बनाएको हलो लगायतको हाम्रो यहाँको रैथाने उत्पादनहरू स्टलहरू यहाँ हामी देख्न सक्छौँ।
हजुरहरूको क्षेत्रका चाहिँ व्यक्तित्वसँगै यता हिँडेर आएको है।
म हामीले प्रहरीसँग जानु पर्ने, हामी सम्बन्ध बिग्रिन सक्छ भनेर सालमाको बारी जानु भनेर भरसल्लाह गरेका हुनाले भइरहेको छैन।
हेरिरहेको छु, पोस्ट हेरिरहेको छु तपाईँहरूको चाहिँ नि।
हजुर आउनु भएको पनि मैले थाहा पाइरहेको छु।
एकदम चाहिँ
एकदम
सुन्दै हुनुहुन्छ?
सबै भिजिट गरिरहेको हेरिरहेको मैले देखिरहेको छु।
नसुन्ने हुने।
कति खुसी लाग्दैछ। ल हेर्नुहोस् त, उहाँले अघि मलाई भर्खर के भन्नु, म गाउँमा जाँदैछु, अब आउने जाने क्रम, हजुर आएर यत्रो दिन बसिरहनु भएको छ।
2 हप्ता 2 हप्तादेखि
यो यद्यपि धेरै कामहरू छुटे होला, बाँकी रह्यो होला, तर आएर बसिरहनु भएको छ, यो खुसी छ।
म नगर प्रहरी साथीहरू, नगर प्रहरी
अब म रहन्छु। हजुर,
जहाँ हुनुहुन्छ अगाडि यो मञ्च अलिकति व्यापक गर्ने अनुरोध गर्छु सबै व्यक्तित्वलाई।
हाम्रो आयोजक भएको छ नाम त बोलाइसक्नु।
हाम्रो प्रमुख अतिथि, विशेष अतिथि लगायतका महानुभावहरू ब्राह्मण उद्घाटनलाई रङ्गीन गरिदिनु हुन अनुरोध गर्छु।
दादा, मेरो दुर्गा दाई भनेको। नमस्ते नमस्ते। फोटो खिच, फोटो दुर्गा दाई।
माइक यहीँ भएकोले म
रेड पान्डा तथा थार महोत्सव 2081।
हिरो दाङ।
दिक्तेल रूपाको मझुवागढी, धनकी खानी रूपकी रानी, स्वर्गकी परी लै लै हो। आउनु है हाम्रो नगरपालिका दिक्तेल रूपाको मझुवागढीमा। आउनु है हाम्रो नगरपालिका दिक्तेल रूपाको मझुवागढीमा। Thank you. मैले खालि म यो माटोमा जन्मेको, यो माटोले नै मलाई कला सङ्गीतको क्षेत्रमा लगाएको हुँदा मैले मेरो आफ्नो परिचय स्वरूप मैले तीनवटा गीतको टुक्रा यहाँहरूलाई सुनाएँ। आजका यस महोत्सवको रेड पान्डा तथा थार महोत्सवको समुद्घाटन समारोहका सभानायक आदरणीय नेता मेयर साहब, असाध्यै सरल बौद्धिक व्यक्तित्व तीर्थराज भट्टराईज्यू, उपमेयर हाम्रा युवा नेतृत्व बिसन राईज्यू, प्रमुख अतिथिज्यू आफ्ना छोटो भनाइसहित गइसक्नु भएको छ, म उहाँलाई सम्झेँ, भूपाल राईज्यूलाई। र आजको मेन कार्यक्रमको आकर्षक व्यक्तित्व दयाहाङ राईज्यू, नेपाली सिनेमा क्षेत्रको असाध्यै व्यस्त मानिस हुनुहुन्छ, उहाँ व्यक्तित्व हुनुहुन्छ। मैले उहाँलाई अघि सोधेँ, काठमाडौँमा हामीलाई 5 मिनट समय दिन भ्याउनुहुन्न उहाँ त, यहाँ हाम्रो खोटाङको लागि, अझ नगरको लागि, अझ हाम्रो यो रेड पान्डा महोत्सवको लागि उहाँले यति लामो समय छुट्याएर आउनु भएको छ। उहाँलाई स्यालुट छ, सम्मान छ। दयाहाङ राईज्यू नेपाली सिने जगतका महानायक, पछिल्लो समयका महानायक दयाहाङ राईज्यूलाई हामी जोरदार सम्मान गर्छौँ नगरको तर्फबाट, कला साहित्य सङ्गीत क्षेत्रको तर्फबाट दयाहाङ राईज्यूलाई सम्मान, स्यालुट। त्यस्तै मञ्चमा रहनुभएका असाध्यै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, मैले सम्मान गरेर सम्बोधन गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। सबैको नाम लिए भनेदेखि झन्डै झन्डै 3 बज्छ, पानी नै पर्ने सम्भावना छ। म एक मुष्टमा मैले सम्मानपूर्वक उहाँहरूलाई सम्बोधन गरेँ, नरिसाइदिनु होला। जिल्लाका प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, सरकारी कार्यालयका प्रमुखज्यूहरू हुनुहुन्छ, पार्टीका विभिन्न पार्टीका सभापतिज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ, कलाकार साहित्यकारज्यूहरू हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ। र अझ उहाँहरूभन्दा माथि सम्मानित हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, माउलीहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, फुपैहरू हुनुहुन्छ, कोकोहरू हुनुहुन्छ, भाइ भतिजा नाति नातिनाहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ, अभिवादन टक्र्याएँ। र मैले मेरो भन्नु खासै धेरै छैन, किनभने यो विषयको, यो क्षेत्रको जानकार व्यक्तित्व अघि रमेश राईज्यूले प्रष्ट कुराहरू भनिसक्नुभयो। मैले त्यो कुराहरू दोहोऱ्याउनु हुँदैन, दुई शब्द पनि मैले उहाँको कुरा दोहोऱ्याएर समय बर्बाद गर्नु हुँदैन। अब बाँकी कुरा त मेयर साहबले नै भनिहाल्नुहुन्छ, अब त्यो पनि मैले भनिरहनु परेन। धेरै कुरा रमेशजीले भन्नुभयो, बाँकी कुरा मेयर साहबले भन्नुहुन्छ, त्यसपछिका वक्ताहरूले भनिहाल्नुहुन्छ। म आफू यस्तै ठुलो भाषण गर्ने वक्ताको रूपमा नभएर एउटा कलाकारको प्रतिनिधिको रूपमा मात्रै आएको हुनाले मैले यति भन्छु, हाम्रो नगरको रैथाने यहाँको कला सिप उत्पादन सबै कुराहरूलाई प्रवर्धन गर्ने दिशामा हाम्रा मेयर साहबहरू र उहाँको टिमहरू अहोरात्र खटेको मैले देखेको छु। हाम्रो यहाँको उत्पादन भएको अझ बाँसलाई, त्यो त मैले सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ। बाँस हाम्रो नगरमा जिल्लामा यति धेरै उत्पादन हुन्छ र बाँस काठमाडौँमा राजधानीमा सहरमा यति धेरै खपत हुन्छ, बाँस बेगर केही हुँदैन। खोटाङ जिल्लाको बाँसलाई मात्रै सहरमा बिक्री गर्ने हो भनेदेखि खोटाङ जिल्लाको आर्थिक समृद्धि बाँसबाटै सम्भव छ। यो कुरा उहाँहरूले अस्ति ठुलो महोत्सवै गरेर देखाइसक्नु भएको छ। र अहिले बाँसमय, बाँसको राजधानी दिक्तेल, मलाई काठमाडौँमा धेरै साथीहरूले सोध्नुहुन्छ, कलाकार साहित्यकार साथीहरूले सोध्नुहुन्छ, तपाईँहरू त बाँसघारीका मानिसहरू हुनुहुँदो रहेछ भनेर सोध्नुहुन्छ। हो, हाम्रो ठाउँमा विभिन्न जातका बाँस उत्पादन हुन्छ र त्यो बाँस बेचेर पनि हामी अरबपति बन्न सक्छौँ। हाम्रो त्यो सम्भावनाको ढोका हाम्रो मेयर साहबहरूले अस्ति महोत्सव गरेर खोलिसक्नु भएको छ। अब अहिले रेड पान्डा भनेको चाहिँ मैले सन् 2001 मा आजभन्दा 24 वर्ष अगाडि हङकङमा त्यहाँ ओसियन पार्क छ, त्यहाँको एउटा सानो चिडियाखानामा मैले रेड पान्डा देखेको छु, पहिलोचोटि रेड पान्डा। त्यो रेड पान्डा हामी हेर्न जाँदा टिकट काटेको पैसाले मात्रै पनि त्यहाँ लाखौँ डलर उठ्दो रहेछ एउटा रेड पान्डा देखाएर। त्यो रेड पान्डा चाहिँ हाम्रो यही रहेछन्, हाम्रो नगरमै रहेछ रेड पान्डा। रेड पान्डा र थार कसरी पत्ता लाग्यो, कहिले पत्ता लाग्यो, कति सङ्ख्यामा छ, त्यसको डाटा त मलाई थाहा छैन, मैले सोधेँ भने भन्नु होला अथवा त्यो हामीसँग रेकर्ड होला। तर यस्तो दुर्लभ वन्यजन्तु चाहिँ हाम्रो ठाउँमै छ भन्ने कुराको एउटा गौरव गर्ने आजको यो महोत्सव, आजको यो उद्घाटन समारोह आफैमा वजनदार छ र यसले विश्वमा खोटाङको दिक्तेल चाहिँ रेड पान्डाको क्षेत्र हो भन्ने पनि हामीले विश्व सामु प्रचार प्रसार गरेर पर्यटकहरूलाई, खास गरेर विदेशी मात्रै होइन आन्तरिक पर्यटकहरूलाई हामी यहाँ भित्राउन सक्यौँ भने पर्यटनको क्षेत्रबाट पनि हामी आर्थिक समृद्धि गर्न सक्छौँ र हरेक घर हामी करोडपति अरबपति बन्न सक्छौँ। यसको सम्भावनाको ढोका पनि आज खोलियो, आज सुरु भयो आजदेखि। भनेपछि हामी कहाँ भएका रैथाने उत्पादनहरू, खास गरेर रक्सी, जाँड, यहाँका हाम्रा फलफुल, तरकारी, यो बेचेर पनि, खसी बाख्रा बेचेर पनि हामी करोडपति बन्न सक्छौँ। यसको सम्भावना पनि हामीसँग छ। तर हरेक घरमा 3टा बाख्रा पालेर, 4वटा कुखुरा पालेर, एउटा सुँगुर पालेर चाहिँ हुँदैन। तपाईँले कम्तीमा 200वटा बाख्रा पाल्नुहोस्, सुँगुर पाल्दा पनि कम्तीमा 100वटा पाल्नुहोस्, कुखुरा पाल्दा 200-500वटा कुखुरा पाल्नुहोस्, अनि चाहिँ मनज्ञ पैसा आम्दानी गर्न सकिन्छ। रक्सी पारेरै बेच्दाखेरि पनि तपाईँले हप्तामा कम्तीमा 1000 लिटर रक्सी बेच्ने प्लानिङ गर्नुहोस्, अनि प्रशस्त मनज्ञ पैसा कमाउन सकिन्छ। पैसै पैसा छ हामीले गर्न सकेको खण्डमा, र त्यो गर्नको लागि हाम्रो नगरले प्रोत्साहन गरिरहेको मैले देखेको छु। यस मानेमा पनि हाम्रो नगरका हामी जनताहरू भाग्यमानी मान्नुपर्छ। यो दिशामा नगरले गरेको कार्यप्रति म सम्मान गर्छु। म हाम्रा मेयर, हाम्रा चाहिँ उपमेयर लगायत हाम्रो नगरका टिमलाई म सम्मान व्यक्त गर्न चाहन्छु। म अब धेरै बोल्न चाहन्न, यति भन्छु। आजको यो उद्घाटन समारोह सम्भवतः 2 दिन चल्नेछ हाम्रो यो कार्यक्रम, र यो 2 दिन कार्यक्रमभित्र भएका विभिन्न स्टलहरूमा हाम्रो रैथाने उत्पादनहरू, रैथाने खानाहरू, विभिन्न चाहिँ सामग्रीहरू हामीले त्यहाँ देख्न सक्नेछौँ, हामी अवलोकन गर्न सक्नेछौँ र त्यसलाई विश्वव्यापी अथवा बजारीकरण अथवा निर्यात गर्ने र त्यहाँबाट हामीले सम्भावनाको, समृद्धिको सम्भावनाको खोज्ने त्यो एउटा हामीले आज हेर्नेछौँ। र हामी सबै अरूले गर्यो, फल्नाले लायो, फल्नाले यसो गर्यो भन्ने होइन, मैले चाहिँ के गरेँ, मैले के गरिरहेको छु, आफूले आफूलाई हेरौँ, आफूले आफूलाई चिनौँ, मेहनत गरौँ, परिश्रम गरौँ, सबैले मेहनत गरेर परिश्रम गरेर आर्थिक समृद्धिको दिशातिर हामी लागौँ, यति भन्न चाहेँ। र यहाँहरू सबैलाई यो महोत्सवको उद्घाटन सत्रको सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद वरिष्ठ सङ्गीतकार शान्तिराम राईजी। अब हामी कति पनि ढिलो नगरिकन फेरि देउडा नाचतिर जाँदैछौँ। पूर्वको देउडा, पश्चिमको देउडा पूर्वेलीले पनि नाच्दो रहेछ भन्ने कुरा चाहिँ अब हामी कलाकार साथीहरूबाट थाहा पाउँछौँ। आउँदै हुनुहुन्छ कलाकार साथीहरू दिक्तेलबाट यहाँ देउडा नाच देखाउन लागि मसिना मसिना बहिनीहरू हुनुहुन्छ। देउडा नाचको लागि फेरि पनि उहाँलाई तालीका साथ अलिक ऊर्जा भरौँ, शुभकामना दिउँ। हार्दिक अनुरोध छ देउडाको लागि मसिना भाइ बहिनीहरू आउनुभएको छ देउडा नाच।
दिएको होइन, हजुरको हकै लाग्छ।
दुईजना रेड पान्डा हेरालु अथवा संरक्षक, अब उहाँहरूलाई पनि हामीले प्रशंसा पत्र प्रदान गर्ने निर्णय गरे अनुसार म यो प्रशंसा पत्र यसको वाचन गरेर यसलाई चाहिँ गएर अनावरण गरिदिनु अनुरोध गर्छु। उहाँ आफैले उहाँको आवाजबाट म आजका विशेष अतिथिलाई यो वाचन गरेर अनि सबै यहाँ विशिष्ट अतिथिहरूलाई संयुक्त अनावरण गरिदिनु अनुरोध गर्दछु।
मैले यहीँबाट वाचन गरेँ। Mundum trail, red panda Tharu, Halesi, Diktel, Temke, Silichung. अब अनावरण गरौँ सबैजना।
हामी सबैले एक साथ माथि उठाउँ र हामी सबैले ताली गडगडाट ताली आओस् कि हामी अनावरण गरिरहेका छौँ यो ट्रेलको। हस्, धन्यवाद यहाँहरू सबैलाई धन्यवाद छ। र यो अनावरण सँगसँगै आजका विशेष अतिथि हाम्रा महानायक, हामी सबैको आजको केन्द्रबिन्दु, आकर्षक केन्द्रबिन्दु दयाहाङ राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म अनुरोध गर्छु। उहाँको महत्त्वपूर्ण भनाइ पछाडि हामी मैले अघि घोष गरिसकेँ, सबै चाहिँ
तपाईँले गाइड गर्नु है।
के गर्ने, खिच्नु परेन।
पर्यो होइन। त्यो ठाउँमा मेरो आफ्नै जन्मस्थल भएको कारणले पनि मलाई चाहिँ एकदमै आउनु मन पर्यो। हामी हिजो हलेसीमा पनि यसरी नै पूजा गऱ्यौँ, आज यहाँ गऱ्यौँ भने समय मिल्यो भने आज माथि हाम्रो रूपाकोटमा त्यहाँ पनि गर्नेछौँ र भोलि पनि हामी आज चाहिँ हामीले चाहिँ सानो पूजा मलम पाठ गऱ्यौँ भने भोलि चाहिँ हामी चाहिँ यहाँ संसारमा भएको सम्पूर्ण प्राणीहरूले चाहिँ विश्व शान्ति पूजा चाहिँ भोलि हुन्छ। हाम्रो चाहिँ भोलि चाहिँ हाम्रो हुन्छ नि सबै हाम्रो सबै विधि अनुसार सबै राम्ररी फुल पूजा हुन्छ भने आज चाहिँ हामी यसरी पूजा।
काठमाडौँबाट भयो।
अगाडिबाट सुरु हो।
नजिक।
उनीहरूलाई बाइकमा लानुपर्छ है, को कोलाई एकै पटक समात्ने।
यो हजुरलाई भनिराख्नु पर्ने जरुरतै छैन, अब आफै किराँती सबै उयै छ। अलिकति हट्दिउँ।
यो गिफ्ट दिएको भने पठाउँ।
पिउनुहुन्न?
होइन, अलिक त खानुपर्छ, अलिकति खानुपर्छ, अलि आगा
धेरै नै अब।
ल। त्यो चाहिन्छ।
अलिअलि अलिअलि अलिकति के बाबु, अलिकति उ गर्नु न। शान्तिराम कताको हौ?
होइन,
अलिकति खाऊ न धेरै यार।
ल ल ल, सेवा सेवा
वाबु दिउँ न उहाँ बहिनी, वाबु त्यो।
यो तपाईँले आफै हातले अनि खानुपर्छ त।
ल है, धन्यवाद है, ल है।
वाची भाइ, मेयर साहबलाई पनि, मेयर साहबलाई पनि वाची।
बेलुकाको 4 बज्न लाग्यो। अब महोत्सव स्थलबाट म चाहिँ निस्केँ। दयाहाङजीहरू चाहिँ स्थल घुमिरहनु भएको छ, मेयर साहबहरू चाहिँ। म चाहिँ बिस्तारै अब घरतिर प्रस्थान गर्ने। खास त खाजा पनि खान पाइएको छैन। 10 बजे खाना खाएको, 4 बजे बिचमा खाजा खाने कार्यक्रम यहाँ प्याकका प्याक भयो, भिडाभिड भयो, त्यो सम्भवै भएन। सम्भवतः अब हामी अगाडि बढेर के कतै खाजा खानेछौँ वा घरै गएर खाजा खान्छौँ, किनभने हामी नजिकै हो। के घरै गएर खाजा खाने कि घरै जाउँ होइन, घरमा मस्तले खानु पाइन्छ। अब यहाँ ढिलो हुन्छ। ऊ पछाडि रहेछ यिनीहरू पनि। ल को को जाने घर? अब घर जाने कि नजाने तिमीहरू?
जाने।
हामीसँग जाने कि आफू आमा मम्मीहरूसँग आउने?
अनि मम्मीहरू त त्यहाँ होला।
मम्मीहरू टेम्पोमा आउँछ भनेदेखि कुरा गर, अनि हामीसँग एक एकजना हिँड। ल होइन, ल मम्मीहरूसँग कुरा गर। ल अब जाने घरतिर। ल अब यहाँ खाजा खाने हो भने टाइम लाग्छ, घर गइयो भनेदेखि बरु घरमै ठिक छ।
कसले?
र साथीहरू आजको नयाँ वर्ष 1 गते चाहिँ अब रेड पान्डा र यो थार महोत्सवको उद्घाटन सकिएर उद्घाटन स्थलबाट अब हामी घरतिर लाग्दैछौँ। अब चाहिँ एसपी साहब अब हामी चाहिँ पैसा देऊ दाजुलाई।
हजुर हजुर।
अब हामी चाहिँ नातिनीहरूसँग हिँड्यौँ घर जाने। अब यहाँ खान पनि पाइएन हौ, आज त भोक पनि लाग्यो। अब कहाँ खानु, खान थाल्यो भनेदेखि पानी पर्छ।
दिक्तेलमा खामे बाजे, भोक लागिरहन्छ।
ल बरु दिक्तेलमै खाने।
हुन्छ।
अब यहाँ त फोहोर हुन्डी मुन्डी मेलाको त खानु हुँदैन, बिजोक हुन्छ, बिजोक। अँ कान्छी अब झरेको
हाम्रो कान्छा हो अनि के छ त?
अब प्रोग्राम त छ नि, अब हामी कहाँ निक्लेर हिँडेको। दिक्तेलबाट आउने राजुले फ्लेक्स लिएर आउँछ। म यी दुईवटा गुराँस र कञ्चनलाई मैले हाल्ने भएँ बाइकमा, राजुले अरू को कोलाई लिएर आउँछ। मुलाखतमबाट तिमीहरू यतै आउनु त अब कि के छ? ए ल ल ल त्यसो भए उहीँ ती आउने। ल हामी सबै मुलाखतमा आउँछौँ खाजा खान। ल ल ल ल ल ल ल ल मुलाखतमा त मकै र आलु खान जाने अरे। तिमीहरू के गर्छौ? दिक्तेलबाट त्यहाँ मोमो खाऊ, म पैसा दिन्छु, अनि खाजा खाएर घर गएर के के गर्दै गर। ल म चाहिँ तिमीहरूलाई दिक्तेलमा छोडिदिइरहेको छु, त्यहाँबाट जान्छौ नि होइन?
हुन्छ।
हिँड्दै होइन फेरि उमा जाऊ, अटो सटोमा जाऊ।
उहाँहरू आउनुहुन्छ होला नि यहाँ।
ए आमाहरू पनि आउँछ होला तिनले। ओहो हो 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 हो। फाइनल्ली म चाहिँ दाइकोमा आएँ घरमा खाजा खानलाई चाहिँ, किनभने महोत्सवमा चाहिँ खाने वातावरण पनि भएन। त्यहाँ कता के हो दयाङजीहरूको त्यहाँ स्टल भ्रमणले समय धेरै लाग्ने भयो, भोक पनि लाग्यो। अनि म चाहिँ यता निस्केर आएँ। अब दाइकोमा मकै र भुटेको मकै र आलु खानेछु। आजको मेरो महोत्सवबाट फर्केपछि अब मकै र आलु चट्ट खाइन्छ। गाइजहरू आजको दिन लगभग यसरी नै मेरो बित्यो बिहानदेखि आजको नयाँ वर्ष। हेलो सारू, how are you? Yes, मेरो बच्चाहरू यहाँ दाइकोमा बसिरहेछ र यी यस्तो छ। हेलो हेलो हेलो, आजको नयाँ वर्ष यस्तै छ है।
नयाँ वर्ष है हाम्रो पनि।
नानाहरू खै अर्को नाना कता लुकिरहेछ?
अर्को नाना टिक टिक
नाना उहाँ नाना
हेलो
ए नाना।
माइली नाना
माइली नाना गाइजहरू हो।
कान्छाले त उसको भिडीले
यस्तै छ है साथी हो मेरो गाउँको यसपालिको बसाइ।
उता हेर्नु, धुवासेलाई हेर्नु।
यहाँहरूलाई म देखाउँदै जानेछु मेरो बसाइ, खास गरेर यसो मेमोरीको लागि मात्रै हो यो भिडियो बनाएको।
देखाउनु पर आउँदै हुनुहुन्छ।
अब मेरो जेठो दाईको हालत यस्तो छ, नयाँ वर्षको दिन पुरा चाहिँ काम गरिरहेछ घरमा। भाउजूको ताल यस्तो छ, सब काम गरिरहेका छन्। महोत्सवमा भिडामभिड छ मान्छे, तर फर्किने बेला चाहिँ सबको बिजोक, हिँड्दै हिँड्दै आउँदैछ सबै बाटैभरि मान्छेहरू। रेड पान्डा तथा थार महोत्सवको उद्घाटन आज सिद्धियो। काठमाडौँबाट महानायक अहिलेका दयाहाङ राई आउनुभयो र हामी चाहिँ मेयर नगरपालिकाको मेयर हाम्रा अत्यन्तै सहृदय मित्र तीर्थराज भट्टराईको
तपाईँलाई पनि दुख्दैन नि, तपाईँ कति बोल्नुहुन्छ?
म त मेरो स्विच खोल्छु त।
अँ, बोलेपछि ननिस्न कति बोल्नुहुन्छ?
चाहिँ मिठो आतिथ्यता, उहाँको चाहिँ आतिथ्यता ग्रहण गरेर हामी आयौँ।
अघि आएर बोलेको बोलेको बोलेको।
उहाँको सत्कार, उहाँको सम्मान हामीले खाएर आयौँ। यस्तै छ साथीहरू।
दाजुकोमा मागेको।
यसरी
गिलास हौ।
अँ, त्यो त त्यहाँ छैन नि सिसाको ग्लास त।
महोत्सवबाट फर्केर एक थाल मकै भाउजूले भोट दिइरहनु भएको रहेछ। आलु पनि उसिन्नु भएको छ, आलु खाने। अब जाँड छान्न लागेको छु।
सानो सानो सिसा गिलासमा हामी त ल खालिने दुईजना मात्रै छौँ कि।
रेड पान्डा तथा थार महोत्सव सकेर म चाहिँ फर्केँ।
कहिले खाने? वाचिबा बनाउन कि साँच्ची मलाई
भोलि बिहान चाहिँ वाचिबा खाउँ है।
कसलाई बनाउन आउँछ कि त्यो?
आउँछ नि, आयो जसलाई पनि आइहाल्छ नि।
है, अब कति बेला खान्छौ, तिमीहरूको हिँड्ने बेला भइसक्यो जस्तो छ।
भोलि तिमी आउँदा भाले लिएर आउँदा है, अनि बिहान हुँदैन।
ढिलो हुँदैन भनेको।
अथवा हामी कोही लिन आउला न, के भयो?
हामी लगेर जाऊँ न आज।
म त गेम खेल्न जान्छु बिहान।
म भोलि बिहानै आउँछु होला, हाम्रो 2 गते माथि माछाको मिटिङ पनि छ। अनि पोथी भए पनि हुन्छ, भाले हुन्छ।
ल ल, पोथी भए पनि हुन्छ।
अस्ति पोथी पनि त्यो फुल्नु लागेको हो, फुल्ने पोथी नै खानुपर्ने हो।
त्यही फुल्ने पोटी खाइदिउँला भोलि। ल
त्यो फुलिसकेको चाहिँ काम छैन, फुल्नु आँटेको चाहिँ फेरि कोरोली नै हो, त्यो माउपोठी होइन।
ल,
माउपोठी त फेरि टोक्नै सक्दैन नि।
अब भोलि बिहान, भोलि चाहिँ अब वैशाख नयाँ वर्षको 2 गते भोलि बिहानको सुरुवातै कुखुरा पोथी काटेर खानेबाट सुरु हुन्छ। आज बिहान राजुले भाले काटेर खाइयो।
ए भाले होइन, चलाएर फेरि त्यहीँ
भाले कि पोथी भए त
भाले
राख्छौँ।
पोथी जस्तो लाग्यो।
भाले हो, भाले
हो, चलाएर त्यहीँ राख्छौँ।
अनि यतिकै थियो खुट्टा।
खाइयो। कुनै छाक मासु बेगर छैन। हिजो सुँगुरको मासु टन्नै उब्रेको थियो, दिउँसो बिताइयो भनिरहेछ। जाँड छान्नु न छिटो। मनतातो पानीले है, चिसो पानीले होइन, अलिकति मनतातो पानी। मेरो गाउँको भिलेज लाइफ हो साथीहरू।
मेरोमा त
म त्यहाँ सेकुवाहरू खान सक्थेँ महोत्सवमा, तर मलाई मकै भटमास र आलु खान, जाँड खानलाई म कुद्दै आएको।